Tips Media.
मान्य सदस्यहरू, अब मान्य उद्योग मन्त्री श्री नबिन्द्रराज जोशीलाई उद्योग बाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन सहितको विशेष आर्थिक क्षेत्र विधेयक 2071 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले उद्योग बाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन सहितको विशेष आर्थिक क्षेत्र विधेयक 2071 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त उद्योग बाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन सहितको विशेष आर्थिक क्षेत्र विधेयक 2071 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक एवं अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आआफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री चुडामणि विक जङ्गली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। मैले यस मानेमा महत्त्वपूर्ण विषय भनेको आज यो विशेष आर्थिक क्षेत्र स्थापना, सञ्चालन, व्यवस्थापन गर्ने सम्बन्धमा आज 15-16 वर्षदेखि हामी छलफल गरिरहेका छौँ, तर ऐनको अभावमा त्यो कुरा हुन सकेन। वास्तवमा आर्थिक विकास, रोजगारी प्रवर्धनको निम्ति र औद्योगिक विकासको निम्ति हामीले यो धेरै पहिला गर्नुपर्ने विषय हो सभामुख महोदय, तर आज आयो, खुसीको कुरा छ। तर मैले यहाँ राख्नै पर्ने कुरा के छ भन्दाखेरि यो विशेष आर्थिक क्षेत्रको स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा बनेको यो चाहिँ विधेयकमा यो अब हामी ऐनको रूपमा यो जाँदैछ र यसले चाहिँ संविधानको धारालाई कति ख्याल गरेको छ भन्ने बारेमा मैले थोरै कुरा राख्न चाहन्छु। र यसले संविधान, मैले खास गरिकन म यो श्रमिकको प्रतिनिधि भएको नाताले के भन्न चाहन्छु भने संविधानको धारा 34 ले श्रमिकको हकको व्यवस्था गरेको छ। त्यसमा प्रत्येक श्रमिकलाई श्रमको अभ्यास गर्ने पारिश्रमिक सुविधाको व्यवस्था गरेको छ त्यो 34 को 1 ले। 2 ले तपाईँको चाहिँ सामाजिक सुरक्षाको व्यवस्था गरेको छ र 3 ले ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी दिने हक प्रदान गरेको छ। तर यो ऐनमा यो कुरालाई संविधानको यो मर्म, यो भावना र यो चाहिँ उद्देश्यलाई यो चाहिँ ऐनले, यो विधेयकले मिट गर्न सकेको छैन सभामुख महोदय। भोलि संविधानसित यो बाध्य भने यसको मुद्दा पर्छ अदालतमा र सर्वोच्च अदालतमा अर्थात् संवैधानिक अदालतमा चाहिँ मुद्दा पर्यो भने यसको स्थिति के हुन्छ, कार्यान्वयन हुन्छ हुँदैन। यसलाई चाहिँ यो समितिमा छलफल गर्दा यो विषयलाई ख्याल गरिएको छैन। जस्तै मैले यहाँ के भन्न खोजिरहेको छु भने धारा 29 को शोषण विरुद्धको हक भन्ने छ। विधेयकको धारा 19 को चाहिँ तपाईँको सम्पादन गर्नुपर्ने काम कारबाहीको लागि त्यहाँ सञ्चालक समितिको व्यवस्था गरेको छ। त्यहाँ ट्रेड युनियनको प्रतिनिधि छैन सभामुख महोदय, जुन हाम्रो संविधानले किटानका साथ भनेको छ। र अर्को धारा 41 को 3 मा सामाजिक सुरक्षा सम्बन्धी उद्योगले निर्धारण गर्ने भनेको छ। तर यो चाहिँ संविधानको धारा 34 को 2 ले के भनेको छ भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा भनेको छ। त्यो कन्ट्राडिक्सन छ, संविधानको स्पिरिट भावनासित कन्ट्राडिक्सन छ, बाझिएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै चाहिँ समस्याग्रस्त छ। मैले यो कुरा राख्न चाहन्छु सभामुख महोदय। तर हामीले विशेष आर्थिक क्षेत्र भनिसकेपछि त्यहाँ चाहिँ उद्योगहरू, व्यवसायहरू निर्बाध रूपमा सञ्चालन गर्न पर्ने उद्देश्यका साथ यो सिद्धान्त अवलम्बन गरिएको विश्वका कतिपय देशमा मैले पाउँछु सभामुख महोदय। तर वास्तवमा के हो त भन्दाखेरि साथसाथै हाम्रो संविधान र हाम्रो प्रचलित कानुनले व्यवस्था गरेको श्रमिकहरूको हकलाई, शोषण विरुद्धको हकलाई हामीले कसरी त्यहाँ एड्रेस गर्ने, यो ऐनले एड्रेस गर्नु पर्छै पर्दैन। वास्तवमा यहाँ के भन्नुपर्छ भने प्रचलित कानुनको चाहिँ ले जे कुरा चाहिँ सेवा सुविधा हक प्रदान गरेको छ, संविधानले हक प्रदान गरेको छ, त्यो कुरा यहाँ उल्लेख हुनुपर्थ्यो सभामुख। प्रचलित कानुनले व्यवस्था गरे भन्दा बाहिर गएर यो चाहिँ तपाईँको चाहिँ काम गर्न सकिँदैन। यो विधेयकमा उल्लेख जुन प्रावधानहरू भएको छ त्यो अत्यन्तै बेठिक छ।
त्यो चाहिँ संविधान र प्रचलित कानुनको मर्म र भावना प्रतिकूल छ। त्यसकारणले गर्दाखेरि यहाँ शोषण हुने, श्रमिकहरूमाथि शोषण हुने, उत्पीडन हुने र संविधानले दिएका अधिकारहरू, मौलिक हकभित्र राखिएका अधिकारहरू कार्यान्वयन नहुने खालका प्रावधान छन्। त्यसलाई चाहिँ तपाईँको ख्याल गरियोस् भन्ने मैले आफ्नो विचार राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, विशेष आर्थिक क्षेत्र विधेयकको मुख्य उद्देश्य विदेशी पुँजी आकर्षित गर्ने पनि रहेको छ र यो विदेशी पुँजी ल्याउने नाउँमा हामीले यो हाम्रो देशको स्थितिलाई बुझ्न सकेनौँ भने धेरै अप्ठ्यारो हुन्छ। र सबभन्दा पहिला नेपाली जनतालाई हामीले सक्षम बनाउनुपर्छ। विदेशीसँगको पुँजीसँग हामीले व्यवहार गर्ने हो भने नेपाली जनता सक्षम हुनुपर्छ। चीन र भारतमा धेरै विदेशी पुँजी गएको छ, तर चीन पनि त्यो पुँजी विदेशी पुँजीले निल्न सक्ने त्यहाँको अर्थतन्त्र होइन। भारतको पनि अर्थतन्त्र विदेशी पुँजीले निल्न सक्ने अर्थतन्त्र होइन। हाम्रो अर्थतन्त्र एकदमै कमजोर अर्थतन्त्र हो। हाम्रो अर्थतन्त्र हामीलाई थाहा छ, नेपालको राजस्व आम्दानी नेपाल सरकार नेपालको कर्मचारीलाई पाल्न नपुग्ने राजस्व आम्दानी। हामीले कर्मचारीलाई पाल्नको निम्ति विदेशीसँग सहयोग लिनुपर्छ, आन्तरिक ऋण उठाउनुपर्छ र बाह्य ऋण लिनुपर्छ। यस्तो सानो अर्थतन्त्रले विदेशी पुँजीलाई खुल्लेआम हामीले ढोका खोलिदिने हो, यस्तो विशेष आर्थिक क्षेत्र विधेयक भनेर हामीले ल्याउने हो भने हाम्रो देश भोलि रहने छैन। त्यसकारण सबभन्दा पहिला नेपाली जनतालाई बलियो बनाउनुपर्छ। यसको निम्ति सबभन्दा पहिला सरकारले गर्नुपर्ने हाम्रो संविधान अनुसार समाजवाद उन्मुख बन्दोबस्त हामीले गर्नुपर्छ। त्यसको लागि शिक्षा स्वास्थ्य निशुल्क गर्ने, सारा युवालाई पढाउने। अहिले एक कक्षामा 100 जना विद्यार्थी भर्ना हुन्छ, एसएलसी जाँच दिने बेलामा 20 जना बाँकी हुन्छ, 80 जना कहाँ गए? यो सरकारले खोज्नुपर्ने हो। त्यसपछि स्वदेशमा रोजगारी दिने, 70 लाख युवालाई विदेश पठाएर यहाँ चाहिँ विदेशी पुँजी ल्याएर देश रहन्छ। हाम्रै देशमा युवालाई पहिला काम दिने बन्दोबस्त सरकारले गर्नुपर्छ। र सामाजिक न्याय, आज 23% नेपाली जनता गरिबी रेखामुनि छन्। खोइ सामाजिक न्याय छ? आर्थिक समानता छ? संविधानमा आर्थिक समानताको कुरा छ। यो बन्दोबस्त हामीले गरौँ। यसको लागि उत्पादनका मुख्य मुख्य साधन सामाजिकरण गर्ने र जोत्नेलाई जमिन दिने, सम्पत्तिको सीमा निर्धारण गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने यस्ता विधेयक ल्याउनु पर्ने हो। त्यसपछि हामीले विदेशी पुँजी ल्याउने विधेयक ल्याएर अगाडि बढ्न सक्छौँ। होइन भने हाम्रो विदेशी पुँजीले हाम्रो देश निल्छ। र यसको म थप उदाहरण दिन चाहन्छु। संसारको धेरै देशमा विदेशी पुँजीले त्यो देशको अर्थतन्त्रलाई खाएको छ र जुन देश बलियो भयो त्यसपछि मात्र विदेशी पुँजी पाएको र विदेशी पाएको हाम्रो धेरै उदाहरण छ। छिमेकी देश चीनमा पनि त्यही हो। चीनमा विदेशी पुँजी र विदेशीहरूले ठाउँ ठाउँमा उपनिवेश बनाएको थियो र त्यहाँका युवाहरूलाई खत्तम गर्न, चिनिया युवाहरूलाई खत्तम गर्न 1840-42मा अफिम विदेशबाट ल्याएर त्यहाँ बेच्ने, युवाहरू सबलाई ढलाउने त्यो काम भएको थियो। जब युवाहरू र त्यहाँको जनताले अफिम युद्ध विरुद्ध लडे, अफिम युद्ध सञ्चालन गरे, त्यसपछि उपनिवेशवाद विरुद्ध र साम्राज्यवाद विरोधी सङ्घर्ष पनि अगाडि बढ्यो। त्यसकारण हामीले यो विदेशी पुँजीको साथसाथै विदेशी सेना पनि आउँछ भनेर हामीले विचार गर्नुपर्छ। पुँजी मात्र खुरुक्क आउने होइन, त्यसको पछाडि त्यो पुँजीलाई संरक्षण गर्नको निम्ति सेना आउँछ, त्यसै लगानी गर्छ। नेपालको प्राकृतिक स्रोत साधन दोहन गर्न पाउने भए विदेशी पुँजी आउँछ। नेपाली गरिब होला तिमीहरूले खा भनेर आउँछ। त्यसकारण यो विधेयकलाई पास गर्नुहुन्न र यसलाई हामीले छलफलमा लानुहुन्न, यो फिर्ता लानुपर्छ र सरकारले देश जोगाउने र जनताको हित हुने विधेयकहरू अगाडि बढाउनुपर्छ। यति कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
अब मान्य उद्योग मन्त्री श्री नबिन्द्रराज जोशीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम त विधेयकमाथि छलफलमा भाग लिने आदरणीय सांसद साथीहरूलाई धन्यवाद। मूलतः यो विधेयक नेपाल अत्यन्तै गरिब भयो, उद्योगहरू लगभग नभएको स्थितिमा, घाटा सहिरहेको स्थितिमा देश एउटा उद्योगको दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्तै कोलाहल स्थिति रहेको स्थितिमा हामी छौँ। हामी बारम्बार भन्छौँ, देशका सबै तरुण युवाहरू, हाम्रा शक्तिहरू, हाम्रा सम्पत्तिहरू विदेश गएका छन्, अरू विदेशका लागि काम गरेका छन्। हामी के चाहन्छौँ भने आफ्नै देशमा उद्योगको स्थापना गरौँ। आज आयातले हाम्रो निर्यात लगभग शून्य स्थितिमा, 10% पनि निर्यात छैन। आज आयात बढेको छ। हाम्रो आफ्नो उत्पादन गर्ने हो कि विदेशबाट अझ बढी आयात गर्ने हो? हामी के चाहन्छौँ भने हाम्रो उद्योगहरू स्थापित होस्, निर्यात बढोस्, हाम्रो औद्योगिकरणको प्रक्रिया अगाडि बढोस्, हाम्रा युवाहरू यही देशमा बस्न पाउन्, हाम्रो युवाहरू यही देशमा काम गर्न पाउन्। त्यही कारणले हामीले विशेष क्षेत्रका रूपमा विशेष आर्थिक क्षेत्रको स्थापना हुनुपर्छ। त्यसका लागि हामीले त्यसमा पूर्वाधारहरू, आज बत्ती छैन उद्योगका लागि, आज यो पुग्दैन भन्छ, त्यसका पूर्वाधारहरू एक ठाउँमा हामी राख्न सक्छौँ। स्पेसल जोनका रूपमा हामीले यदि त्यसमा राख्दैन हो भने त्यसले एउटा चाहिँ विशेष आर्थिक सुविधाहरू उद्योगलाई दिन सक्छौँ। एउटा युवा, एउटा लगानीकर्ता, नेपाली लगानीकर्ता अरू विदेशमा भौतारेर म कहाँ लगानी गरौँ भन्दा आफ्नै देशमा लगानी गर्ने वातावरण हामीले तयार पार्ने कि नपार्ने, त्यही प्रश्न हो। त्यसकारण यो विधेयकले आफ्नो देशको सम्पत्तिलाई विदेश जानबाट रोक्ने, आफ्नो देशको युवा शक्तिलाई विदेश जानबाट रोक्ने, आफ्नो देशमा आफैले काम गर्न पाउने एउटा ताकत, शक्ति र देशलाई समृद्ध बनाउने यसले उद्देश्य बोकेको छ। त्यसैले सम्मान्य सभामुख महोदय, त्यस्तै यसमा उद्योगमा ट्रेड युनियनका साथीहरूले यसमा कलेक्टिभ बार्गेनिङ गर्न नपाउने कुरा होइन, तर उद्योगमा बन्द हडताल जस्ता कुराहरूलाई पनि हामीले रोक्न सक्ने स्थिति यसले उद्योगमा बन्द हडतालका कारणले आज नेपालका लगभग पब्लिक इन्टरप्राइजहरू लगभग सबै बन्द छन्। आज हामीले, म एउटा उदाहरण मात्र दिउँ, एउटा हाम्रो उद्योग एउटा जनकपुर चुरोट कारखानाले 1 करोड तिरेर बसेको छ नगरपालिकालाई, केही काम चाहिँ हामीले गर्न सकेका छैनौँ। यस्ता धेरै हाम्रा उद्योगहरू छन् जो हामीले त्यो नाम लिँदाखेरि हामी धेरै नामहरू, हेटौडा कपडा उद्योग, यी सबैलाई यस्तो स्थिति हेर्दाखेरि एउटा स्पेसल जोन बनाउन सक्यौँ भने, त्यसलाई एउटा स्पेसली फोकस गर्न सक्यौँ भने, निरन्तर रूपमा त्यसको मोनिटरिङ गर्न सक्यौँ भने हामीले उद्योगको प्रक्रियालाई, औद्योगिकरणलाई एक अर्थ भने यो उद्योगको चाहिँ औद्योगिक क्रान्तिलाई चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने उद्देश्य हो। त्यसैले म यसमा हाम्रो संविधानको खिलाफमा यसको कुनै किसिमको श्रमिकहरूको हकहितै नहुने, श्रमिकहरूले त्यहाँ चाहिँ कलेक्टिभ बार्गेनिङ नगर्ने भन्ने कुरा, श्रमिकहरूको सामाजिक सुरक्षामा सरकार प्रतिबद्ध छ, संविधानले त्यसको प्रतिबद्धता राखेको छ, त्यसैले संविधानको विपरीत यो छैन। त्यसकारण सभामुख महोदय यसलाई अनुमोदन गरियोस् भन्ने राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विशेष आर्थिक क्षेत्र विधेयक 2071 का सम्बन्धमा उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विशेष आर्थिक क्षेत्र विधेयक 2071 का सम्बन्धमा उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विशेष आर्थिक क्षेत्र विधेयक 2071 का सम्बन्धमा उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू विशेष आर्थिक क्षेत्र विधेयक 2071 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विशेष आर्थिक क्षेत्र विधेयक 2073 का सम्बन्धमा उद्योग वाणिज्य तथा उपभोक्ता उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू विशेष आर्थिक क्षेत्र विधेयक 2072 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 62 सम्म विशेष आर्थिक क्षेत्र विधेयक 2073 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 62 सम्म विशेष आर्थिक क्षेत्र विधेयक 2073 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। निर्यात प्रवर्धनको माध्यमबाट मुलुकमा औद्योगिकरणको प्रक्रिया अघि बढाई आर्थिक विकासको गतिलाई तीव्रता प्रदान गर्नको लागि विशेष आर्थिक क्षेत्र स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम विशेष आर्थिक क्षेत्र ऐन 2073 रहेको छ। अब म विधेयकको प्रस्तावना र नाम विशेष आर्थिक क्षेत्र विधेयक 2073 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम विशेष आर्थिक क्षेत्र विधेयक 2073 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य उद्योग मन्त्री श्री नबिन्द्रराज जोशीलाई विशेष आर्थिक क्षेत्र विधेयक 2073 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विशेष आर्थिक क्षेत्र विधेयक 2073लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विशेष आर्थिक क्षेत्र विधेयक 2073 पारित भएको घोषणा गर्दछु।